मेरो मृत्यु बनेर आऊ। यादको अचानोमा राखेर तड्पनको भुत्ते खुकुरीले रेटिरहन्छौ र सताउँदै सोधिरहन्छौ, तिमी ठिक छौ? तिमी ठिक छौ? तिमीले कुन हक र अधिकारले सोधिएको यो प्रश्नको उत्तर म के दिउँ? तिमी आफै भन न। आफै चोट दिएर आफै उपचारको मलम बनेर छरिएका वेदनाको बिस्कुनहरूमा बारम्बारको प्रहार बनेर सहानुभूतिको नुनचुक लेपन गरिरहन्छौ। ए निष्ठुरी, ए निष्ठुरी, बरु तिमी उपचारको बहानामा हातमा शान्तिको प्रतीक सेतो कफन बोकेर सास मात्र फेरेर यो मूर्छित शरीरलाई तिमीले जहाँ छोड्यौ, जस्तो छोड्यौ त्यस्तै अवस्थामा उन्मुक्तिको नयाँ सफरमा प्रस्थान गराउन स्वर्णिम पलको कामना गर्दै मेरो मृत्यु बनेर आऊ, मेरो मृत्यु बनेर आऊ बिन्ती, मेरो मृत्यु बनेर आऊ। नमस्कार, म विवश। अझ यो छोटो कविता वाचन गरेर तपाईलाई सुनाउने जमर्कोमा जुटेँ, कस्तो लाग्यो? यो कविताको रचनाकार हुनुहुन्छ संगीता खरेल। यति मिठो रचनामा आवाज भर्ने शुभ अवसर दिनुभएकोमा तपाईप्रति मनज्ञ आभार व्यक्त गर्न चाहन्छु। तपाईसँग पनि गजल, कविता र कथा, गीतिकथा छन् भने मेरो आवाजमा सुन्न चाहनुहुन्छ भने प्रेषित गर्नुहोला फेसबुक मार्फत अनि इमेल मार्फत। मैले तपाईको रचनामा, सिर्जनामा आवाज भर्ने प्रयास गर्नेछु। यति भन्दै आजको बसाइबाट भने ओझेल पर्न चाहन्छु। कस्तो लाग्यो कमेन्ट भने गर्न नभुल्नु है त। हवस् त, तपाईको हरेक पल शुभ रहोस्, सुखद रहोस्। नमस्ते।